शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सदा निर्भय मायाजीत बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल पुस 16 गते बुधबार, तदनुसार 31 डिसेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, मधुवन होलिएस्ट अफ the Holi बाबाको घर हो। यहाँ तिमीले कुनै पनि पतितलाई ल्याउन सक्दैनौ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, यो ईश्वरीय मिसनमा जो पक्का निश्चय बुद्धि छन् उनीहरूका निशानी के हुन्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, नम्बर 1, उनीहरूले स्तुति निन्दा सबैमा धैर्यले काम लिन्छन्। नम्बर 2, रिसाउँदैनन्। नम्बर 3, कसैलाई पनि दैहिक दृष्टिले हेर्दैनन्, आत्मालाई नै देख्छन्, आत्मा भएर कुरा गर्छन्। नम्बर 4, स्त्री पुरुष साथमा रहँदा कमल फुल समान रहन्छन्। नम्बर 5, कुनै पनि प्रकारको इच्छा राख्दैनन्। गीत जले न क्यों जले न क्यों जले न क्यों परवाना, समा दिखा कर हुस्न के जलवे, समा दिखा कर हुस्न के जलवे, बना के जब दीवाना, जले न क्यों परवाना। अच्छा, मिठे मिठे सिकिले बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, जुन कुरा कामको छैन त्यसलाई एक कानले सुनेर अर्कोबाट निकालिदिनु छ। Here no evil, बाबाले जुन शिक्षा दिनुहुन्छ त्यसलाई धारण गर्नु छ। कुनै पनि हदका चाहना राख्नु छैन। आँखाको धेरै सम्हाल गर्नु छ। विकारी दृष्टि नजाओस्, कुनै पनि कर्मेन्द्रिय चञ्चल नहोस्, खुसीले भरपूर रहनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। मायाको खेललाई साक्षी भएर हेर्ने सदा निर्भय मायाजीत भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, समय प्रति समय जसरी तिमी बच्चाहरूको स्थिति राम्रो हुँदै गइरहेको छ त्यसरी नै अब मायाको वार अर्थात् आक्रमण हुनु हुँदैन। माया नमस्कार गर्न आओस्, वार गर्न होइन। माया आइहाल्यो भने पनि त्यसलाई खेल सम्झेर हेर। यस्तो अनुभव होस् मानौ साक्षी भएर हदको ड्रामा हेरिरहेका छौ। मायाको जस्तो सुकै विकराल रूप होस्, तिमीले त्यसलाई खेलौना र खेल सम्झेर हेरेमा धेरै मजा आउनेछ। फेरि त्यसबाट डराउँदैनौ वा आत्तिँदैनौ। जुन बच्चाहरूले सदा खेलाडी बनेर साक्षी भावले मायाको खेल हेर्छन् उनीहरू सदा निर्भय वा मायाजीत बन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, यस्तो स्नेहको सागर बन जसले गर्दा क्रोध समीप आउन पनि नसकोस्। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सदा निर्भय मायाजीत आत्मा हुँ। म सदा निर्भय मायाजीत आत्मा हुँ। ओम शान्ति।